त्यो भूत परेतको भन्दा पनि माओवादीकै डर लाग्थ्यो त्यतिखेर।
त्यतिखेर।
भूत परेत यता त्यति त अब एकछिन कतै के हो त्यो त्योसँग लड्न भिड्न सकेला, माओवादीसित सकिन्न, माओवादीले त ज्यानै खान्छन् भन्ने डर लाग्थ्यो। अब ठाउँ ठाउँमा मान्छे मारिरहेको ओरिरहेको त्यहाँ, त्यसैले गर्दा भूत प्रेत त्यो राक्षस बोक्सको त्यति डर लाग्दैन।
अनि रणबहादुर चन्द चाहिँ त्यसरी 3 महिना भिरमा सुत्यो भन्ने बारेमा चाहिँ कसलाई थाहा छ त अहिले? कि कसैलाई पनि थाहा छैन?
त्यो अरू कसैलाई थाहा छैन। त्यो
जो जो गएर राति सुतियो उनीहरूलाई थाहा छ, उनीहरूको परिवारलाई थाहा छ होला अलिअलि।
उनीहरूलाई थाहा छ। त्यही हाम्रो इन्डियन आर्मी सुबेदार दाजु हुनुहुन्थ्यो पदमबहादुर चन्द, उहाँलाई थाहा छ। उहाँको छोरा, उहाँको कान्छो छोरा रणविक्रम चन्द, उसलाई थाहा छ।
ए
उहाँकै माइलो छोरो नरविक्रम चन्द, उसलाई थाहा छ। लगायत अब मेरो जान परिवारलाई थाहा छ।
थाहा छ,
त्यही पदमबहादुर चन्दको जान परिवारलाई थाहा छ, अरू कसैलाई थाहा छैन। हामी अब त्यो त्यस्तो त्यता सुत्न जाने ओर्ने भनेर ओर्ने ओरे त अब त्यहाँ थिएन,
त्यो भन्ने कुरा पनि थिएन। अनि अहिले चाहिँ आएर अब त त्यस्तो दिन भएनन्। त्यतिखेर चाहिँ पछि हजुरलाई चाहिँ यस माओवादीले सबैलाई चाहिँ त्यस्तो गर्दैनन् भन्ने थाहा पाएपछि चाहिँ फेरि घरमै बस्नुपर्ने भयो।
घरमै बस्यो ओर्यो। अब त्यो माओवादीहरूले अब हामीहरूको कार्यक्रम यसो त्यसो के के हुन्छ त्यता गइदिनु पऱ्यो, हाम्रो विरोध गरिदिनु भएन, हाम्रो युद्धको विरोध गरिदिनु भएन, सियादी सुराकी पुलिस आर्मीका यता माओवादी छन्, यस्तो छन् उस्तो छन् भनेर गर्नु भएन, त्यस्तालाई हामी केही गर्दैनौँ, गरिकाती खाने ओर्ने, कुनै डर नमाने हुन्छ ऊ हुन्छ भन्ने कुरो अलि ऊ भइसकेपछि पछि गएर अलि त्यस्तो पछि रातमा सुत्न जानु परेन।
शान्ति भयो, रातमा सुत्न जानु परेन भनौँ न। त्यति
अब कार्यक्रममा लग्ने, अब
जनश्रमदान गराउने अलिअलि चाहिँ फेरि गरे त्यतिखेर।
गराए, जनसर्वदान गराने, अब त्यो लिबी उठाने, अब के मौसमी भन्ने अन्न उठाने, कपडाहरू उठाने, अब त्यो खारा घटना हुँदाखेरि थाल भाँडा कुटा कोटालाहरू, अब कपडा लट्टीहरू, सर्ट प्यान्ट यता त्यति त्यो त्यहाँ ऊ भयो, त्यहाँ सहयोग दिनु पऱ्यो भनेर गराए।
त्यो चाहिँ त्यस्तो चाहिँ भयो, लैजाने त्यो भयो।
त्यो युद्धको चरण बदल्यो अरे। जो अलि जाली फटा सियादी सुराकी गर्ने माओवादीका त्यस्तालाई मात्रै हामीले त्यो कुट्ने पिट्ने, अब अलि बढीतरी गर्नेलाई मार्ने यसो त्यसो हो। बाँकी त कि अब जुनै आस्था राखे पनि सर्वसाधारण यसो त्यसो अरूलाई होइन, सबैलाई त्यस्तो गरिन, उनीहरूको क्रियाकलाप हेरेर मात्रै हो भन्ने कुरो भएपछि अलि त्यो सबैलाई रहेनछ त्यस्तो भनेर घर बस्न लाग्यो।
अनि मलाई सिकाउनुहुन्छ कुन कुन ठाउँमा सुत्नुहुन्थ्यो तपाईँ? यो माथिको यो चाहिँ कुन ठाउँ, कुन भिर?
यो रमाटु भिरको तिनी खोल्साहरू छन्, त्यहाँ पनि गएर सुत्यो।
रमाटु भिर,
ऊ यो भोटखोला भनिन्छ, यो भोटखोला भन्ने ठाउँमा पनि तिनी यो खोल्सामा त्यो अहिले अलि बिरुवाहरू छन्, उहिले बिरुवा पनि कम थियो, अहिले वृक्षारोपण गरेर बिरुवाहरू छन्।
भुतखोला।
उहिले नाङ्गो थियो, अलिअलि मेलका बुटा ऊहरू हुन्थ्यो खोल्सामा, त्यता पनि सुतिन्थ्यो।
हो हो हो,
कहिलेकाहीँ ऊ पारी त्यो मौराघार भन्ने ठाउँमा गएर सुतिन्थ्यो। कहिलेकाहीँ योभन्दा उतापट्टि त्यो नारखोरिया भन्ने ठाउँ छ, त्यो एउटा हामीहरूको बारी पनि पर्छ, जग्गाहरू पनि छ, हो त्यता गएर सुतिन्थ्यो। एकै ठाउँमा सुत्दा कहिलेकाहीँ कतै पत्तो लागेर त्यहीँ गएर पनि मार्छन् कि भन्ने डरले, शङ्काले
तत्कालीन विद्रोही माओवादीले केही गाह्रो साह्रो बनाउँछन् कि भनेर त्यसरी सोध्नु पर्यो।
हजुर त्यसरी सुत्ने। उतापट्टि सुतेपछि यता गाउँको सबै अब के छ त्यो अब गाउँमा हो हल्ला यता त्यति राति माओवादी आन्छन् कि आएनन्, कता जान्छन्, के के गर्छन्, त्यो पनि जानकारी पाइन्थ्यो।
यो भूतखोला भनेको चाहिँ यो बिचको हो
यो खोल्सा ठुलो खोल्सा छ, यो हो भोटखोला भन्ने।
त्यो त। अनि त्यहाँ त भूत प्रेत हुन्छ होला भन्ने पनि मान्छेहरूले सोच्थे होला, अनि त्यस्तो खालको डर चाहिँ लाग्थेन रातिमा केही भूत आउला अथवा हुन त छैन, कहाँ छ त्यो कसैले अहिलेसम्म देखाएको छैन होला होइन, त्यस्तो के लाग्यो कि लागेन
त्यो लाग्थ्यो अलिअलि त, तर त्यो भूत परेतको भन्दा पनि माओवादीकै डर लाग्थ्यो त्यतिखेर।
त्यतिखेर?
भूत परेत यता त्यति त अब एकछिन कतै के हो त्यो त्योसँग लड्न भिड्न सकेला, माओवादीसित सकिन्न, माओवादीले त ज्यानै खान्छन् भन्ने डर लाग्थ्यो। अब ठाउँ ठाउँमा मान्छे मारिरहेको ओरिरहेको त्यहाँ। त्यसैले गर्दा भूत प्रेत राक्षस बक्सको त्यति डर लाग्दैन।
अनि रणबहादुर चन्द चाहिँ त्यसरी 3 महिना भिरमा सुत्यो भन्ने बारेमा चाहिँ कसलाई थाहा छ त अहिले, कि कसैलाई पनि थाहा छैन?
त्यो अरू कसैलाई थाहा छैन, त्यो
जो जो गएर राति सुतियो उनीहरूलाई थाहा छ, उनीहरूको परिवारलाई थाहा छ होला अलिअलि।
उनीहरूलाई थाहा छ। त्यही हाम्रो इन्डियन आर्मी सुबेदार दाजी हुनुहुन्थ्यो पदमबहादुर चन्द, उहाँलाई थाहा छ। उहाँको छोरा, उहाँको कान्छो छोरा रणविक्रम चन्द, उसलाई थाहा छ।
ए
उहाँकै माइलो छोरो नरविक्रम चन्द, उसलाई थाहा छ। लगायत अब मेरो जान परिवारलाई थाहा छ, त्यही पदमबहादुर चन्दको जान परिवारलाई थाहा छ, अरू कसैलाई थाहा छैन।
थाहा छ,
हामी अब त्यो त्यस्तो त्यता सुत्न जाने ओर्ने भनेर ओर्ने ओरे त अब त्यहाँ जान थिएन,
त्यो भन्ने कुरा पनि थिएन। अनि अहिले चाहिँ आएर अब त त्यस्तो दिन भएनन्। त्यतिखेर चाहिँ पछि हजुरलाई चाहिँ यस माओवादीले सबैलाई चाहिँ त्यस्तो गर्दैनन् भन्ने थाहा पाएपछि चाहिँ फेरि घरमै बस्नुपर्ने भयो,
घरमै बस्यो ओर्यो। अब त्यो माओवादीहरूले अब हामीहरूको कार्यक्रम यसो त्यसो के के हुन्छ त्यता गइदिनु पऱ्यो, हाम्रो विरोध गरिदिनु भएन, हाम्रो युद्धको विरोध गरिदिनु भएन, सिआदी सुराकी पुलिस आर्मीका यता माओवादी छन्, यस्तो छन् उस्तो छन् भनेर ओर्नु भएन, त्यस्तालाई हामी केही गर्दैनौँ, गरिकाती खाने ओर्ने, कुनै डर नमाने हुन्छ ऊ हुन्छ भन्ने कुरो अलि ऊ भइसकेपछि पछि गएर अलि त्यस्तो पछि रातमा सुत्न जानु परेन।
शान्ति भयो, रातमा सुत्न जानु परेन भनौँ न। त्यति
अब कार्यक्रममा लग्ने अब
जनश्रमदान गराउने अलिअलि चाहिँ फेरि गरे त्यतिखेर।
गराए, जनसर्वदान गराने, अब त्यो लिबी उठाने, अब के मौसमी भन्ने अन्न उठाने, कपडाहरू उठाने, अब त्यो खारा घटना हुँदाखेरि थाल भाँडा कुटा कोटालाहरू, अब कपडा लट्टीहरू, सर्ट प्यान्ट यता त्यति त्यो त्यहाँ ऊ भयो, त्यहाँ सहयोग दिनु पऱ्यो भनेर गराए।
त्यो चाहिँ त्यस्तो चाहिँ भयो, लैजाने त्यो भयो, त्यो बाहेक अरू केही भएन। यो अहिले चाहिँ उहाँ एकदम सफल किसानको रूपमा उदाइराख्नु भएको छ। यो उहाँको बारीबाट मैले किने टिपेको सुन्तला हो। एउटा किसानको, सफल किसानको परिचय अहिले बनाइराख्नु भएको छ रणबहादुर चन्द। साँझ पखको बेला हो, यद्यपि उहाँसँगको कुराकानी गर्ने मौका नै यतिखेर जुर्यो कि यो क्षेत्रमा रोल्पा जिल्लाको परिवर्तन गाउँपालिकाको वडा नम्बर 3 माथिल्लो केउरीको तल्लो डेरा भन्दाको ठिक अगाडिपट्टिको यो भिरहरू छ। यो भिरमा सशस्त्र द्वन्द्वको बेलामा उहाँले चाहिँ 3 महिना यी भिरका विभिन्न खोला खोल्सीहरूमा, कान्लाहरूमा सुतेर बिताउनु पर्यो कि त्यतिखेर तत्कालीन विद्रोही माओवादीले चाहिँ अप्ठ्यारोमा राख्छन् कि भन्ने त्यो डर र त्रासको कारणले गर्दाखेरि र यहाँ आएको बेलामा चाहिँ उहाँसँग कुराकानी गर्ने अवसर जुर्यो। धेरै धन्यवाद छ कुराकानीको लागि। हस् हस्, धन्यवाद।
हस्।
हस्, नमस्कार। हस्, thank you.